Welcome back to Mukti Nepal एनजिओले नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरेर कर्मचारी आवश्यकता सम्बन्धी सूचना पनि दिएको छ। मिति 2083 जेठ 22 गते प्रकाशन भएको विज्ञापन हो यो। मुक्ति नेपाल विगत 15 वर्षदेखि महिला मानव अधिकारको लागि महिला हिंसा विरुद्धका अभियान, महिलाको न्यायमा पहुँच, सुशासन, शान्ति स्थापना तथा वैदेशिक रोजगारलाई सुरक्षित एवं उपलब्धिमूलक बनाउन अभियानरत रहेको छ। हाल विभिन्न परियोजना अन्तर्गत ध्यायिका कर्मचारी आवश्यक भएको हुँदा निम्न अनुसार योग्यता पुगेका इच्छुक व्यक्तिहरूबाट दरखास्त आह्वान गरिएको छ भनी दिएको छ। आवश्यक पद र माग सङ्ख्या सम्बन्धी जानकारी रहेको छ। पद रहेको छ जिल्ला क्लस्टर अभियान संयोजक पदका लागि माग सङ्ख्या चाहिँ एकजना, जुन चाहिँ महिलाको लागि माग गरेको छ। यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ स्नातक तह उत्तीर्ण गरी समाज परिचालन, अपाङ्गता भएका महिला तथा बालबालिकाको अधिकारको क्षेत्रमा कम्तीमा 2 वर्ष अनुभव भएको, स्थानीय तहसँगको समन्वय गरी काम गर्ने ज्ञान सिप भएको, कार्यक्षेत्र चाहिँ सर्लाही र रौतहट बनाइदिएको छ। यसमा काम गर्नुपर्ने क्षेत्र चाहिँ सर्लाही जिल्ला र रौतहट जिल्लामा चाहिँ रहेर चाहिँ काम गर्नुपर्नेछ। अर्को रहेको छ अर्को पदको लागि जुन चाहिँ मनोविमर्शकता पदको लागि माग गरेको, जसमा एकजनाकै लागि माग गरेको छ, जुन महिलाकै लागि। यसको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ स्नातक तह उत्तीर्ण गरी मान्यता प्राप्त संस्थाबाट चाहिँ 6 महिने मनोविमर्शक सम्बन्धी तालिम प्राप्त गरेको र मानसिक स्वास्थ्य र मनोसामाजिक मनोविमर्शकता भई क्षेत्रमा चाहिँ 1 वर्षको अनुभव भएको, स्थानीय भाषा बोल्ने र बुझ्न सक्ने, सेवाग्राहीको सूचना तथ्याङ्कको सफलताको कथा सङ्कलन, व्यवस्थापन लेखन तथा सरोकारवालासँग समन्वय गर्ने अनुभव र सिप भएको, कम्प्युटर सम्बन्धी चाहिँ MS Word, Excel, PowerPoint ETC समन्वयमा ज्ञान भएको हुनुपर्नेछ। समन्वयमा दक्ष भएको, प्रतिवेदन तथा अभिलेख जस्ता दक्ष, इमेल, इन्टरनेट, मोटरसाइकल, स्कुटर चलाउन सक्ने आदि भएको हुनुपर्नेछ। कार्यक्षेत्र चाहिँ गोलबजार नगरपालिका। सेवा सुविधा रहेको छ। परियोजनामा व्यवस्थापन भए अनुसार प्रदान गरिनेछ। उमेर हद चाहिँ 20 वर्ष उमेर पुरा भएको हुनुपर्नेछ। परीक्षाको किसिम चाहिँ लिखित, अन्तर्वार्ता तथा प्रयोगात्मक भनी दिएको छ। यसमा चाहिँ लिखित, अन्तर्वार्ता र प्रयोगात्मक परीक्षाद्वारा चाहिँ छनौट गरिन्छ भनी दिएको छ। पेश गर्नुपर्ने आवश्यक कागजातहरू पनि दिएको छ। यस विज्ञापन आवेदन दिनका लागि चाहिँ आवश्यक कागजातहरू रहेको छ। आवेदन, पासपोर्ट साइजको फोटो, आवेदन भने चाहिँ निवेदन, त्यसपछि चाहिँ व्यक्तिगत विवरण अर्थात् सिभी, नेपाल नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्रको चाहिँ प्रतिलिपि, आफूले लिएको तालिम र कार्य अनुभवको प्रमाणपत्रको प्रतिलिपि, सम्पूर्ण कागजातहरूमा चाहिँ सकल बमोजिम नक्कल ठिक छ भने स्वयं प्रमाणित गरी पेश गर्नुपर्नेछ भनी दिएको छ। छोटो सूचीमा समावेश भनी दिएको छ। कार्यक्षेत्रको चाहिँ स्थानीय व्यक्ति वा महिलालाई चाहिँ प्राथमिकता दिइनेछ। निर्धारित मापदण्डको आधारमा छोटो सूचीमा परेको उम्मेदवारलाई मात्र छनौट प्रक्रियामा चाहिँ समावेश गराइन्छ। छनौट सम्बन्धी सम्पूर्ण निर्णय अधिकार पदपूर्ति उपसमितिमा रहनेछ। यस पदका लागि चाहिँ कुनै किसिमको दबाब र सिफारिसबाट प्रभाव पार्न खोजे वा पारिएको पाइएमा उक्त निवेदकलाई चाहिँ छोटो सूचीमा समावेश गरिने छैन। आवेदन दिने अन्तिम मिति चाहिँ सूचना प्रकाशित भएको मितिले चाहिँ 7 दिनभित्र आवेदन दिनुपर्नेछ। अन्तिम दिन बिदा परेको खण्डमा सोको भोलिपल्ट आवेदन दिन सकिनेछ भनी दिएको छ। यसमा चाहिँ पहिला सर्ट लिस्टमा नाम निकालिन्छ र सर्ट लिस्टमा आएको उम्मेदवारलाई चाहिँ लिखित परीक्षाको लागि चाहिँ सम्पर्क हुनेछ भनी दिएको छ। यस विज्ञापन आवेदन दिने अन्तिम मिति चाहिँ विज्ञापन प्रकाशन भएको मितिले चाहिँ 7 दिनभित्रमा यसमा आवेदन दिइसक्नुपर्नेछ भनी दिएको छ। आवेदन पेश गर्ने स्थान पनि दिएको छ। मुक्ति नेपाल, गोलबजार नगरपालिका, वडा नम्बर 6, गुम्बा चौक भनी दिएको, अथवा तपाईँले चाहिँ यो तल दिएको इमेलद्वारा पनि चाहिँ आवश्यक सम्पूर्ण कागजातसहित मेल गरेर पनि आवेदन दिन सक्नुहुनेछ। सो आजको विज्ञापन बारेमा के कसो लाग्यो कमेन्ट गरिदिनु, भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु। धन्यवाद।